नमस्कार। कार्तिक 13 गतेका दिन यानि कि धनतेरसमा के किन्ने के नकिन्ने। विक्रम सम्वत 2081 साल कार्तिक 13 गते मंगलबार यानि कि अक्टोबर 29 सन् 2024 कार्तिक कृष्ण द्वादशी यानि कि धनत्रयोदशी व्रत, धनतेरस। यो दिन प्रदोष व्रतको दिन पनि हो। धनतेरसमा के किन्ने के नकिन्ने के गर्ने के नगर्ने सबै कुरा सब विस्तार बताउन आइपुगेको छु। भिडियो अन्तिमसम्म तपाईले हेर्नुहोला। यसपटक धन्वन्तरी यानि कि आयुर्वेदका जन्मदाताको जन्मदिन चाहिँ 14 गते परेको छ भने धनतेरसको व्रत भने 13 गते नै पर्न आएको छ। यो विषयमा तपाई कन्फ्युज नहुनुहोला। यस्तो किन त भन्दा बिहान 11 बजेर 1 मिनेटसम्म द्वादशी तिथि पर्छ। धन्वन्तरीको पूजा बिहान हुनुपर्ने हो। बिहान त्रयोदशी तिथि नभएर 11 बजेर 1 मिनेटसम्म द्वादशी पर्यो अनि मात्रै त्रयोदशी सुरु भयो। त्यसै कारण त्रयोदशी चाहिँ 14 गते भयो। बुधबार आयुर्वेदका जन्मदाता धन्वन्तरीको पूजा 14 गते नै गर्ने हो। धनतेरस चाहिँ 13 गते मंगलबार नै मनाउने हो। 14 गते पनि 1 बजेर 5 मिनटमा मात्रै त्रयोदशी सकिन्छ, त्यसपछि चतुर्दशी सुरु हुन्छ। यसकारण 14 गते बिहान हामीलाई हाम्रो शरीरमा कुनै पनि प्रकारको रोग नलागोस् भनेर हामीले आयुर्वेदका प्रणेता धन्वन्तरीको पूजा आराधना प्रार्थना गर्ने गर्छौँ। अब धनतेरसको कुरा गर्दा यो एक प्रकारले लक्ष्मी पूजा जस्तै हो। सानो लक्ष्मी पूजा, मिनी लक्ष्मी पूजा भन्दा पनि फरक पर्दैन। धनतेरसमा किन त भन्दा यो दिन किनेको चिज 13 गुणाले वृद्धि हुन्छ भन्ने शास्त्रीय मान्यता छ। स बस्छ के, स रहन्छ। धनतेरसमा किन्ने के के त भन्दा सामान्यतया लक्ष्मी पूजाका लागि चाहिने सम्पूर्ण सामग्री यो दिन किन्न पर्यो, पहिलो कुरा त। अब अलिकति अरू केही किनौँ केही जोडौँ भन्ने छ भने हैन, यो महत्त्वपूर्ण दिनमा यो पावन दिनमा केही कुरा जोडौँ न त भन्ने तपाईलाई लाग्छ, त्यस्ता चिजहरू जोडजाम गरौँ न त भन्ने छ भने र सकिन्छ भने यो पावन दिनमा कस्ता चिजहरू किन्न सकिन्छ त भन्दाखेरि सुन चाँदीका गरगहना किन्न सकियो है। लक्ष्मीको स्व अस्तित्वसँग जोडिने पनि भयो, हाम्रा लागि नगद पैसा जस्तै पनि भयो, परिआउँदा फ्याट्ट काम लाग्ने कुरा पनि भयो सुन चाँदी हैन। यो किन्दा पनि एकदम राम्रो हुने भयो। विशेष गरी यो दिन सुन चाँदी किन्दा लक्ष्मीको आकृति, कुबेरको आकृति, गणेशको आकृति चिन्ह भएको गरगहना किनेको अझ राम्रो हुन्छ है, यदि सकिन्छ भने हैन। सकिँदैन भने चाहिँ जे सकिन्छ जसरी सकिन्छ लक्ष्मी पूजाका सरसामग्री खुसी मनले किन्ने हो हैन। अरूले के गर्छन् कसो गर्छन्, अरूले हलानो किने फलानो किने हामीले किन्न सकिने यतातिर लाग्ने होइन हैन। खुसी मनले लक्ष्मी पूजाका सरसामग्री किन्ने। अब तपाईले अरू चिज किनौँ न त भन्नुहुन्छ भने कुन कुन चिजहरू किन्ने त किन्न सकिन्छ त, शुभ हुने कुराहरू, सह बस्ने कुराहरू भन्दाखेरि तामाबाट बनेका सामग्रीहरू किन्न पनि राम्रो मानिन्छ। तामाको करुवा किन्न सकियो, भाँडा बर्तन किन्न सकियो है। त्यसै गरी स्फटिकका सामग्रीहरू किन्न सकियो, पितलका सरसामान वस्तु भाँडा बर्तन किन्न सकियो हैन। यो दिन श्री यन्त्र भित्र्याएको पनि राम्रै हुन्छ मित्र हैन। कलशका थालीहरू, घन्टी किन्न सकियो, आवश्यकता अनुसार किन्न सकिन्छ। आफूलाई के कुराको आवश्यकता छ तपाईले आफ्नो घरमा अथवा पूजा स्थानमा आवश्यक पर्ने सरसामग्रीहरू तपाईले किन्न सक्नुहुन्छ। यस दिन धनतेरसमा किनेर ल्याएको सामग्री कसरी प्रयोगमा ल्याउने त अब बताउँछु, सुन्नुहोस्। धनतेरसका दिन हामीले जुन सामग्री किनेर ल्याउँछौँ नि त्यो वस्तु सामग्री कुनै पवित्र स्थानमा ल्याएर राख्ने हो। पहिलो कुरा चोखो ठाउँमा राख्ने हैन। लक्ष्मी पूजाका दिन अथवा लक्ष्मी पूजा गर्दा ती सबै बर्तनलाई चोखो पानीले धुने र जल गङ्गाजल भरेर राख्ने अथवा फुलपाती हैन, मौसमी फलफुल माता लक्ष्मीको स्मरण गरेर त्यसमाथि राखिदिने, भरेर राख्ने हैन, जल भरेर राख्न सकियो। लक्ष्मी पूजा सँगसँगै हामी ती वस्तुहरूको पूजन गर्ने र लक्ष्मी पूजाको भोलिपल्टदेखि हामीले प्रयोगमा ल्याउने अथवा थन्काउने के गर्ने हो त्यसरी गर्ने हो। धनतेरसमा किनेको सरसामग्रीलाई हैन लक्ष्मी पूजाको साँझमा हैन पूजामा वरिपरि समावेश गरेर राख्दा पनि फरक पर्दैन। यो दिन धनियाँका गेडा किन्ने, गेडा धनियाँ किन्ने, बेसारको गाँठो किन्ने, कौडा किन्ने, कमलगट्ठा किन्ने, शङ्ख किन्नु पनि राम्रो हुन्छ। शङ्ख किन्न पनि नभुल्नुहोला। माता लक्ष्मीका प्रिय चिजहरू किन्ने हो कि है। एकचोटि फेरि भन्छु, धनियाँ, बेसार है, गेडा धनियाँ, बेसारको गाँठो, कमलगट्टे, कौडा, दाहिने शङ्ख, देब्रे शङ्ख जस्ता चिजहरू किनेर घरमा ल्याउनु होला। यसले पनि एकदम राम्रो हुन्छ तपाईलाई। यस्ता सामग्रीहरू लक्ष्मीका प्रिय वस्तु भएका कारण धनतेरसमा यी चिजहरू घर ल्याउनु राम्रो मानिन्छ। महालक्ष्मीलाई लक्ष्मी पूजाका दिन अर्पण गर्ने चिजहरू हुन् पूर्ण श्रद्धा र भक्तिका साथ। अब तपाईको घरमा पुराना कौडा, कमलगट्टे आदि छन् भने तिनलाई विसर्जन गरेर नयाँलाई तपाईले सफा शुद्ध पानीले पखालेर पूजा स्थानमा राखेर चढाउनु एकदम राम्रो हुन्छ हैन। कति मित्रहरूले लामो समयदेखि वर्षौंदेखि त्यही कमलगट्टे त्यही कौडा पूजा गरिरहनु भएको छ भने हैन, त्योभन्दा पनि पुरानालाई विसर्जन गर्ने र नयाँ भित्र्याएको पनि राम्रो हुन्छ। लक्ष्मी पूजापछि यी कौडा कमलगट्टेलाई दराज तिजोरीमा राखेको तपाईलाई राम्रो शुभ हुन्छ। धनियाँ चाहिँ आफ्नो बारीमा, बारी नभए गमलामा भए पनि छरिदिनु होला। त्यो उम्रियो र मौलायो फैलियो भने चाहिँ एकदम राम्रो हुन्छ, वर्षभरि उन्नति प्रगति हुन्छ भन्ने विश्वास रहेको छ। र हामीले धनतेरसमा किन्ने अर्को कुरा हैन, माटोको दियो पनि किन्नु होला है। माटोको दियो किन्न नबिर्सनु होला। लक्ष्मीलाई असाध्यै मनपर्ने चिजमा पनि माटोको भाँडा, माटोको दियो मानिन्छ। र विशेष गरी महालक्ष्मीको पूजा आराधना गर्दाखेरि लक्ष्मी पूजाको साँझमा हामीलाई कम्तीमा पनि 16वटा माटोको दियो किन्नु होला है। न्यूनतम पनि तपाईले 16वटा माटोको दियो किन्नुहोला। बढीमा 50-60 कति किन्न सक्नुहुन्छ तपाईले किन्न सक्ने कुरा भयो, कम्तीमा पनि 16 दियो पुर्याउनु होला। त्यसैगरी धनतेरसमा महालक्ष्मीको प्रियता रहेको अर्को चिज तपाईले झाडु, कुचो, नाङ्लो किन्न पनि नभुल्नुहोला है प्यारा मित्रहरू। धनतेरसमा भान्सामा प्रयोग गर्ने अरू चिजहरू अन्न आदि पनि हैन जोड्नु पनि किन्नु पनि राम्रो मानिन्छ हैन। आफ्नो भान्सामा चाहिने चिजहरू हैन, चामल किन्न सकियो हैन, पिठो किन्न सकियो, यी चिजहरू किन्न सकियो। अखण्ड दीप बाल्नका लागि तपाईले अलि ठुलो खालको दियो किने पनि हुन्छ हैन। यो दिन सवारी साधन खरिद गरेको पनि एकदम राम्रो हुन्छ। गाडी मोटरसाइकल यो दिन भित्र्याएको पनि धेरै नै राम्रो हुन्छ भन्ने गरिन्छ। आवश्यकता छ, किन्ने सोच छ भने यो दिन घर भित्र्याएको तपाईलाई बहुत राम्रो हुन्छ। त्यसै गरेर तपाईले अर्को चिजहरू के किन्न सक्नुहुन्छ भन्दा कम्प्युटर, पंखा, फ्रिज, एसी, कुलर जस्ता चिजहरू पनि किन्दा तपाईलाई राम्रै भयो आवश्यकता अनुसार हैन। बेलना, चौका आदि किन्न सक्नुभयो भान्सामा। अब किन्न नहुने कुरा के त? विशेष गरी धनतेरसको दिन भित्र्याउन नहुने कुरा हामीले जान्नै पर्ने कुरा यो छ है। फलामबाट बनेका कुनै पनि हात हतियार आदि यो दिन किन्न हुँदैन, बिर्सेर पनि नकिन्नु होला। विशेष गरी धारिला वस्तु, चक्कु, कैँची, हँसिया, कुटो, कोदालो, तीर, झिर आदि चिजहरू यो दिन धनतेरसका दिन तपाईले झुक्केर पनि किन्न हुँदैन। किन्न नहुने कुरा एउटा यो भयो। अर्को किन्न नहुने, हामीले गरगहना किन्न सक्दैनौँ हैन, नक्कली गरगहना किनौँ भन्ने होइन। यो दिन नक्कली गरगहना पनि तपाईले सकेसम्म नकिन्नु होला। अर्को कुरा कालो वस्तु पनि नकिन्नुहोस् है। भान्साका लागि दाल किन्दा कालो दाल नकिन्नु होला। अब लुगा पनि किन्न हुन्छ, धनतेरसमा लुगा लत्ता किनेको पनि राम्रै हुन्छ, तर कपडा लुगामा कालो वस्त्र नकिन्नुहोस् है, पुरा कालो वस्त्र नकिन्नु होला। फलामको सियो नकिन्नुहोस् है, पुरै फलामका वस्तुहरू पनि अशुभ नै मानिन्छ। विशेष गरी कबाड सामग्रीहरू, सेकेन्ड ह्यान्ड सामग्री पनि यो दिन सकेसम्म नकिनेकै जाति होला। अर्को कुरा प्लास्टिकका भाँडा बर्तनहरू, प्लास्टिक जन्य चिजहरू पनि खासै शुभ मानिँदैन। धनतेरसमा प्लास्टिक जन्य सामग्रीहरू पनि घर नल्याउनुहोस्। धनतेरसमा किनेर ल्याएको वस्तुलाई अर्को एउटा जान्नुपर्ने कुरा, घोप्टाएर नराख्नुहोला, रित्तो बनाएर नराख्नुहोला। कुनै न कुनै चिज जस्तो तपाईँले चामल, चिनी आदि, अब अरू केही छैन भने जल, पवित्र जल भरेर भए पनि राख्नुहोला हैन। सामर्थ्य र खुसीले किन्नुहोला, जे किन्न सकिन्छ हैन। घरको सरसफाइमा ध्यान दिनुहोला, ऋण काटेर नल्याउनुहोला, लक्ष्मीको स्वागतमा कुनै पनि कमी नराख्नुहोला घरमा हैन। घरको सफा सुग्घर हैन, घरको सफा सुग्घर सँगसँगै स्वच्छता र सँगसँगै शुद्धता सँगसँगै हैन उज्यालो चहकिलो पनि पार्न बिर्सन भएन। मैले तपाईलाई छोटकरीमा बताएको छु यी कुराहरू। धनतेरस भनेको लक्ष्मीलाई प्रिय पार्नका लागि, भनेको माता लक्ष्मीलाई खुसी राख्नका लागि, माता लक्ष्मीप्रति भक्ति र आराधना प्रकट गर्नका लागि आवश्यक सरसामग्रीहरूसँगै हैन वर्षभरि घरमा सुख रहोस् भन्नका लागि भित्राइने केही चिजहरूको विषयमा मैले छोटकरीमा तपाईलाई बताएँ। अवश्यमेव यो धनतेरसको तपाईलाई अपार शुभकामना व्यक्त गर्छु। खुसीका साथ, हर्षोल्लासका साथ यो पर्व मनाउनुहोस्, लक्ष्मीको स्वागत गर्नुहोस्, लक्ष्मीको भक्ति आराधना गर्नुहोस्। वर्षभरि तपाईलाई लक्ष्मी कृपा रहिरहोस्, यही शुभेच्छा व्यक्त गर्दै भिडियोलाई हिट मार्ने अनुमति मागे। जय होस्।